सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको बाँध निर्माण गरेको एक वर्ष नपुग्दै भत्किएको छ। गत चैत वैशाख महिनामा निर्माण गरिएको बाँध संरचनाको ठाउँ ठाउँमा क्षति भएको छ भने ढलानभित्र राखिएका फलामका रड बाहिर निस्किएका छन्।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 चाकुमा निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम निर्धारित समयभन्दा 4 वर्ष ढिला भइसकेको छ। बाँधमा देखिएको त्रुटि र निर्माण कार्यले गति नलिँदा प्रभावित क्षेत्रका स्थानीय निराश छन्।
ठेकदार र चाहिँ अब सिओ लगायत आयोजना प्रमुख उनीहरूको भित्रको चाहिँ मिलेमतो नहुने, त्यो कारणले गर्दाखेरि चाहिँ अब यो आयोजना चाहिँ नबन्ने हो कि र बने पनि यसले चाहिँ कुनै मुनाफा नदिने हो कि र हाम्रो पैसा चाहिँ बेकारमा चाहिँ बालुवामा पानी हाले जस्तो हुने हो कि।
भोटेकोशीको पानीलाई डाइभर्सन टनेलबाट अर्को बाटो पठाउँदा स्पिलवे भत्किएको छ। बाँध निर्माणका क्रममा गुणस्तरहीन र कम परिमाणमा सामग्री प्रयोग भएकै कारण समस्या भएको प्राविधिक बताउँछन्।
कुनै कुनै कामदारले चाहिँ हाम्रो डोको युज गरेको कारणले अनि कहिलेकाहीँ मेटेरियलहरूमा बालुवाहरूमा चाहिँ कतै माटो अथवा झारसारले गर्दा नि त्यो संरचना अलिअलि चाहिँ अलि दीर्घकालीन नहुन सक्छ। राम्रोसँग वर्कम्यानले अथवा लेबरहरूले चाहिँ राम्रोसँग मिक्स गरिदिँदाखेरि अथवा काम गर्दाखेरि चाहिँ मान्छे मिक्स राम्रोसँग नहुँदाखेरि कहीँ कहीँ त्यो संरचना चाहिँ टुटफुट हुनसक्छ।
तत्कालीन आयोजना प्रमुख सुनिल कुमार लामाले संरचनाको गुणस्तर कमजोर भएको लिखित विवरण भोटेकोशी कम्पनीलाई दिए पनि बेवास्ता गरिएको बताइएको छ। काम चुस्त दुरुस्त हुनुपर्ने शर्त राखेकै कारण लामालाई जिम्मेवारीबाटै हटाइएको रहस्य खुलेको छ। प्रभावित क्षेत्रका स्थानीय तहले गुणस्तरहीन काम गर्ने कम्पनीलाई कारबाहीको माग राखेका छन्।
एकदमै त्यो डिजाइन बनाउने, त्यो हाइड्रोबोर्डको डिजाइन होइन कि अनियमित डिजाइन बनाउने चाहिँ मान्छेहरू त्यहाँ छन्। अख्तियारमा गएर टोटल छानबिन गर्नु पऱ्यो। त्यो एमडीलाई निकाले मात्रै हुने, अनियमितता गरेको चाहिँ छानबिन गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन।
चिनिया निर्माण company Guangxi hydro electric construction ब्युरोले सन् 2014 अप्रिलमा सिभिल र हाइड्रोमेकानिकल निर्माणको जिम्मा पाएको थियो। 12 अर्ब 28 करोड अनुमान गरिएको आयोजनाको लागत बढेर 15 अर्ब पुगेको छ। निर्माण कार्य सुरु भएको 7 वर्षमा 60% मात्र काम सकिएको छ। सामान्य बहावले बाँधको स्पिलवेको संरचना भत्किनुले गुणस्तरमाथि गम्भीर प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चाकु, सिन्धुपाल्चोक।